नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण गतिविधिको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला र मेम्बरसिप लिन चाहनुहुन्छ भने जोइन अप्सनमा गएर मेम्बरसिप लिनुहोला भनेर पनि भन्न चाहन्छु। दर्शकवृन्द, आजको भिडियोमा विशेष चर्चा रहनेछ नेपाली क्रिकेट टिममा आउन सक्ने लेफ्ट ह्यान्डेड ब्याटरहरू कुन कुन खेलाडी रहेका छन् त। यी खेलाडीहरू जुन एनपिएलमा उत्कृष्ट प्रदर्शन गरिरहेका छन्, कुनै खेलाडीले उत्कृष्ट प्रदर्शन गरेका छन् भने कुनै खेलाडीले ठिकठाक एभरेजमा प्रदर्शन गरेका छन्। उनीहरूलाई चाहिँ अब नेपाली राष्ट्रिय टिममा ल्याउनुपर्छ भनेर धेरैजनाले आवाज पनि उठाइरहेका छन्। विशेष गरेर मिडिल अर्डर र टप अर्डर नेपाली क्रिकेट टिममा फलोअप भइरहेको छ। सिनियर टिमबाट अहिले रिसेन्ट टाइममा टिममा भएका खेलाडीहरूले एनपिएलमा खासै सन्तोषजनक प्रदर्शन भने गर्न सकिरहेको अवस्था छैन र केही युवा खेलाडीहरू, केही कमब्याक गर्न लागिरहेका खेलाडीहरूले पनि नेपाल प्रिमियर लिग एनपिएलमा राम्रो प्रदर्शन गरेका छन् र त्यो छाप छोडेका छन्। त्यसै अनुरूप नेपाली राष्ट्रिय टिममा अब उनीहरूको ठाउँ छ कि छैन, उनीहरूलाई ठाउँ बन्छ कि बन्दैन भन्ने विषयमा पनि यी खेलाडीहरूको बारेमा चर्चा गर्नेछौँ। विशेष गरेर टिम कम्बिनेसन स्ट्रङ गर्नको लागि लेफ्ट ह्यान्डेड र राइट ह्यान्डेड खेलाडीको कम्बिनेसन चाहिँ मिलाएको हुन्छ। त्यो हाम्रो नेपालमा चाहिँ अलिकति कमै भएको छ र अब नेपाल प्रिमियर लिगबाट चाहिँ यो कम्बिनेसन पनि पुरा हुनेवाला छ। दर्शक महानुभावहरू, यहाँ नेपाली खेलाडीहरूले मिडल अर्डरमा प्रदर्शन गर्न सक्ने, लोअर अर्डरमा प्रदर्शन गर्न सक्ने केही खेलाडीहरू रहेका छन् जो अहिले हाम्रो नेपाली टिममा फिट हुन सक्छन् भन्ने विषयमा मैले चर्चा गर्दैछु। विशेष गरेर टप अर्डरको लागि त एकजना लेफ्ट ह्यान्डेड ब्याटर हामीले भेटाएका छौँ, दिनेश खरेल। अब नेपालको राष्ट्रिय टिमका सिलेक्सन कमिटीको हातमा छ यो सबै कुरा त। नेपाल क्रिकेट सङ्घ क्यानले कस्तो तरिकाले हेरिरहेको छ त्यसमा पनि भर पर्ने हुन्छ। तर अहिले एकदमै प्रभाव पार्न सफल नेपाल प्रिमियर लिगमा लेफ्ट ह्यान्डेड ब्याटर भएर पनि उत्कृष्ट प्रदर्शन गर्न सफल भएका ओपनर दिनेश खरेल, जुन पोखरा एभेन्जर्सबाट उनी खेलेका थिए, उनको बारेमा केही चर्चा गरौँ। उनको बारेमा योभन्दा अगाडि पनि मैले चर्चा गरेको छु र धेरैजनाले राम्रो पनि भनिरहेका छन्। अहिलेको अवस्थामा रिसेन्ट टाइममा आसिफ शेख, अनिल शाह, कुशल भुर्तेल जस्ता ओपनरहरू फलप भइरहेको छन् नेपाल प्रिमियर लिगमा र अब एउटा विकल्प हुन सक्छन् नेपालको ए टिम हुँदै सिनियर टिमसम्म आउन सक्ने एकमात्र उत्कृष्ट खेलाडी बन्न सक्नेछन् देब्रे हाते ब्याटर दिनेश खरेल। उनी टप अर्डरमा खेल्न सक्ने एउटा क्षमता भएका खेलाडी हुन् र राइटी र लेफ्टी कम्बिनेसनमा चाहिँ उनको एउटा महत्त्वपूर्ण भूमिका रहन्छ जस्तो लाग्छ। र उनले नेपाल प्रिमियर लिगमा 7 म्याच खेलेका छन्, 162 रन बनाएका छन्। दर्शक महानुभावहरू, अब एभरेज पनि ठिकै छ, 27, नेपाली सबै ब्याटरहरूको 25-27 होला, एकजना रोहित कुमार पौडेलको अलि बढी होला होइन। सिनियर टिममा खेलिसकेका खेलाडीहरू सिनियर टिममा गरेको प्रदर्शन हेर्ने हो भने चाहिँ 27 को 28 30 एभरेज ठिक नै मानिन्छ जस्तो लाग्छ। नेपाली ब्याटरहरूले यही एभरेजमा चाहिँ प्रदर्शन गर्ने गर्छन्। त्यस कारणले गर्दाखेरि पनि अहिलेलाई चाहिँ देब्रे हाते ब्याटरको रूपमा टप अर्डर ब्याटरको लागि दिनेश खरेल एउटा उत्कृष्ट विकल्प हुन सक्छन् जस्तो लाग्छ। उनको एनपिएलमा गरेको प्रदर्शन र यो आँकडाले पनि यो बताउँछ। त्यस कारणले गर्दा स्ट्राइक रेटको कुरा गर्ने भने अलिकति कम नै छ, यो टी20को लागि ठिक हुँदैन, ओडिआईको लागि चाहिँ फिट हुन जान्छ उनको। र त्यस्तै गरी उनले हाइजेस्ट स्कोर चाहिँ 61 not out बनाएका थिए पोखरा एभेन्जर्सबाट खेलेर लुम्बिनी लायन्स विरुद्ध यो स्कोर बनाएका थिए। उनले राम्रो प्रदर्शन गरेका छन्, लगभग सबै खेलहरूमा उत्कृष्ट प्रदर्शन र आक्रामक इनिङहरू पनि उनले खेलेका थिए। त्यस कारणले गर्दाखेरि पनि नेपाली राष्ट्रिय टिममा उनी फिट हुन सक्छन् जस्तो लाग्छ। अहिले रिसेन्ट टाइममा उनको फर्म पनि राम्रो छ र एउटा देब्रे हाते ब्याटरको पनि एउटा विकल्प हुन सक्ने भएको कारणले गर्दा मोन्टी देसाई, नेपाल क्रिकेट सङ्घ क्यान र नेपाल क्रिकेट टिमको सेलेक्टर कमिटीको पनि उनीमा नजर गएको छ भन्ने सुन्नमा आएको छ। अब छिटै नै उनी नेपाली राष्ट्रिय टिममा पर्न सकुन्, धेरै धेरै शुभकामना छ। र उनले बलिङ अप्सन पनि दिने गर्छन् र नेपाल प्रिमियर लिगमा उनले 2 म्याचमा बलिङ गरेका थिए र उनले 1 विकेट पनि त्यहाँ लिएका थिए। ठिकठाक नै छ, अफ स्पिन बलिङ राम्रो नै गर्ने गर्छन् भन्दा फरक नपर्ला। एभरेज 27 को रहेको छ उनको र नेपाल प्रिमियर लिगमा 162 रन उनले बनाएका हुन्, जहाँ 61 रन not out रहेको थियो टी20मा। यो ठिकै पनि हो। अट्याकिङ इनिङ उनले खेलेका थिए, त्यस कारणले गर्दाखेरि पनि उनी टिममा फिट हुन सक्छन् भन्ने चाहिँ लाग्छ। केही म्याचहरूमा उनलाई स्थान दिएर हेर्दा ठिक नै हुन्छ। र त्यस्तै अर्का बायाँ हाते ब्याटर रहेका छन् बसिर अहमद। बसिर अहमदको प्रदर्शन तपाईँले हेर्नुभयो होला। नेपालको सिनियर टिमबाट पनि उनी खेलिसकेका छन्, नेपालको ए टिमबाट प्रतिनिधित्व गरिसकेका छन् र अब फेरि पनि उनी नेपाली राष्ट्रिय टिममा कमब्याक गर्न चाहन्छन्। दर्शक महानुभावहरू, यो खेल उनले देखाएका छन्, उनको आफ्नो प्रतिभा देखाएका छन्। नेपाल प्रिमियर लिग 2024मा उनको प्रदर्शन तपाईँले हेर्नुभएको थियो भने शानदार प्रदर्शन गर्न सफल भएका छन्। एक्लै उनले लगभग एक दुईवटा म्याच जिताएका छन्, उत्कृष्ट प्रदर्शन रहेको थियो बसिर अहमद। अब मिडिल अर्डर ब्याट्सम्यानको रूपमा उनलाई ल्याउन सकिन्छ। उनी लोअर अर्डरमा पनि खेल्न सक्छन् भन्ने लाग्छ र मिडिल अर्डरमा पनि उनले मजाले सम्हाल्न सक्छन्, ओडिआईमा होस् वा टी20मा। एउटा लेफ्ट ह्यान्डेड ब्याटरको विकल्प पनि उनी हुन सक्ने भए दर्शक महानुभावहरू। र उनले बलिङ पनि राम्रो गर्ने गर्छन्, स्पिन बलिङ उनले गर्छन् र उनले 6 विकेट पनि लिन सफल भएका थिए बलिङतर्फ। 6 इनिङमा नै उनले बलिङ गरेका थिए र 6 इनिङमा बलिङ गर्दाखेरि उनले 6 विकेट लिएका छन्। र अब उनको एभरेज हेर्ने भने सबैभन्दा उत्कृष्ट रहेको छ। ब्याटिङ एभरेज हेर्ने भने उनको 36 भन्दा माथिको रहेको छ दर्शक महानुभावहरू। र एउटा म्याचमा उनले 68 रन not out बनाएका थिए। त्यस कारणले गर्दाखेरि पनि 181 रन टोटल उनले बनाएका छन् र नम्बर 5, नम्बर 6, नम्बर 7 सम्म आएर उनले ब्याटिङ गरेका छन्। लोअर अर्डरमा, मिडल अर्डरमा पनि ब्याटिङ गरेका छन् भने त्यहाँ शानदार प्रदर्शन गरेर देखाएका छन्। र नेपाली राष्ट्रिय टिममा एउटा लेफ्ट ह्यान्डेड ब्याटरको विकल्पमा नम्बर 6, नम्बर 7, नम्बर 8मा आएर ब्याटिङ गर्न सक्ने क्षमता उनले देखाएका छन्। त्यस कारणले गर्दाखेरि पनि बसिर अहमद एउटा अर्को विकल्प हुन सक्छ नेपाली राष्ट्रिय टिममा। अब उनले टी20मा पनि ओडिआईमा पनि स्थान बनाउनु पर्छ जस्तो लाग्छ। अब रिसेन्ट फर्ममा नभएका खेलाडीहरूलाई टिमबाट ड्रप गर्नुपर्छ जस्तो लाग्छ र यी नयाँ खेलाडीहरूलाई चान्सेस दिनुपर्छ। एक खेल, दुई खेल, तीन खेलमा त अवश्य पनि उनीहरूको राम्रो प्रदर्शन होला, राम्रो उनीहरूले पनि जिम्मेवारीपूर्वक खेल्न सक्लान् भन्ने लाग्छ। त्यस कारणले गर्दा बसिर अहमद उत्तम विकल्प हुन सक्छन्। 7 म्याचमा 181 रन बनाएका छन्, 36 भन्दा माथिको एभरेज रहेको छ। हाइएस्ट स्कोर चाहिँ 68 रन बनाएका छन्, त्यो पनि not out. 6 match bowling गर्दा 6 विकेट पनि उनले लिएका छन् र बेस्ट भनेको 22 रन दिएर 2 विकेट उनले लिएका थिए र उनले एनपिएलमा 11 चौका प्रहार गरेका थिए र 7वटा छक्का पनि प्रहार गरेका छन्। यानि कि उनले छक्का पनि लगाउन सक्छन् र चौकाहरू पनि राम्रोसँग लगाउन सक्छन् भन्ने आँकडाबाट थाहा हुन्छ दर्शक महानुभावहरू। त्यसकारणले गर्दा बसिर अहमद एउटा अर्को विकल्प हुन सक्छन् नेपाली राष्ट्रिय टिमको लागि दर्शकवृन्द। र त्यस्तै अर्का खेलाडी छन् इशान पाण्डे। उनी पनि धेरै लामो समय अगाडि नेपाली राष्ट्रिय टिमबाट डेब्यू गरिसकेका खेलाडी हुन्, तर अहिले नेपाल प्रिमियर लिगमा सुदूरपश्चिम रोयल्सबाट खेलिरहेका छन् र सुदूरपश्चिम रोयल्सबाट केही म्याचहरूमा मिडल अर्डरमा आएर, लोअर अर्डरमा आएर उत्कृष्ट प्रदर्शन गर्ने मध्येका एउटा देब्रे हाते ब्याटर हुन् इशान पाण्डे। 8 म्याच उनले खेलेका छन् र 122 रन बनाएका छन्। रनहरू हेर्दाखेरि त्यति धेरै छैन, तर उनको त्यो पारीले चाहिँ नेपाली राष्ट्रिय टिममा उनलाई कमब्याक गराउनु पर्छ भन्ने चाहिँ लाग्छ। सबैजनाले यो पनि नोटिस गर्नुभएको होला। उनले 38 रन बनाएका थिए सबैभन्दा धेरै, त्यो पनि ओडिआई स्टाइलमा नै उनले खेलेका थिए, तर त्यो म्याच सोलो पिचमा खेलिएको थियो र त्यहाँ उनले परिपक्व पारी खेलेका थिए। जति पनि उनले मौका पाए पिचमा आफूलाई सदुपयोग गर्दै क्रिजमा आफूलाई धेरै समय बिताउने प्रयास चाहिँ उनले गरेका छन्। उनले 12वटा चौका लगाएका थिए दर्शक महानुभावहरू र 3 छक्का प्रहार गर्न सफल भएका छन् र 122 रन उनले बनाएका छन् नेपाल प्रिमियर लिगमा। र 4 म्याचमा उनले बलिङ पनि गरेका छन् र उनले 3 विकेट लिन सफल भएका थिए। बलिङमा उनको बेस्ट भनेको 16 रन दिएर 2 विकेट लिन सफल भएका थिए। त्यसकारणले गर्दाखेरि पनि इशान पाण्डे एउटा अर्को विकल्प हुन सक्छ नेपाली राष्ट्रिय टिमको लागि। देब्रे हाते ब्याटरको रूपमा उनी आउन सक्ने सम्भावना पनि छ। इशान पाण्डे, बसिर अहमद र दिनेश खरेल देब्रे हाते ब्याटरको रूपमा नेपाल प्रिमियर लिगबाट उदाएका खेलाडी छन् र उनीहरूलाई नेपाली राष्ट्रिय टिममा ल्याउनको लागि अब कस्तो भूमिका खेल्छ नेपाल क्रिकेट संघ क्यानले। यस्ता धेरै खेलाडीहरू छन्। यी देब्रे हाते ब्याटरहरू भएको कारणले गर्दा यिनीहरूको बारेमा मैले चर्चा गरेको छु र अन्य खेलाडीहरूको बारेमा पनि मैले चर्चा गर्नेछु अवश्य पनि। यस्ता ट्यालेन्टेड खेलाडीहरू नेपाल प्रिमियर लिगबाट केही आशाहरू देखाएका छन् नेपाली क्रिकेटको लागि। उनीहरू आउनको लागि अब्बल क्षमता भएका खेलाडीहरू पनि रहेका छन्। उनीहरूको बारेमा पनि मैले चर्चा गर्नेछु, भिडियो सामग्रीहरू बनाउनेछु। अहिले चाहिँ मिडिल अर्डरमा खेल्न सक्ने बसिर अहमद, इशान पाण्डे भयो भने टप अर्डरमा खेल्न सक्ने दिनेश खरेल, यिनीहरू तिनैजना देब्रे हाते ब्याटर रहेका छन्। त्यस कारणले गर्दा यिनीहरूको बारेमा मैले चर्चा गरेको छु र नेपाली राष्ट्रिय टिममा यिनीहरूको सम्भावना तपाईँहरूले कतिको देख्नुहुन्छ तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र के नेपाल क्रिकेट संघ क्यानले यी तिनैजनालाई नेपाली राष्ट्रिय टिममा अनुबन्ध गर्न सक्ला त, त्यो बारेमा पनि कमेन्ट गरिदिनु होला। भिडियोलाई लाइक गरिदिनु होला र यस भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो त्यो बारेमा पनि तलको कमेन्ट बक्समा कमेन्ट लेख्न नबिर्सिनु होला। च्यानललाई एक सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक पनि गरिदिनु होला। अहिलेलाई भने छुट्छौँ, अर्को नयाँ सामग्रीको साथमा नयाँ भिडियोमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।